दर्शकविहीन एकैछिन यो पहाडै पहाडको बीचमा मात्रै 1 मिटर चौडाइमा बनेको यो अनौठो किसिमको पसल हेर्नुहोस् त। 1 मिटर चौडाइमा मात्रै बनेको यो पसलमा झन्डै 50 लाख आसपासको इलेक्ट्रोनिक सामान रहेछ। तर हामीले विश्वास नै गरेका थिएनौँ, साँच्चीकै नै अन्त्यमा हेर्दाखेरि यसमा लाखौँको सामान रहेछ।
केही नभए पनि चाहन्छु मैले 50 लाखभन्दा माथि मेरो लगानी छ होइन, हजुर देख्दै पनि देखिहाल्नुभयो भने।
व्यवसाय गर्न न ठुलो क्षेत्रफल चाहिन्छ न त ठुलो सटर नै चाहिँदो रहेछ। साँच्चीकै व्यवसाय गर्न आइडिया अनि लगनशीलता भए एउटा सानो कोप्चामा नै बसेर पनि सफल अनि लाभदायी हुने रहेछ भन्ने ज्वलन्त उदाहरण हुन् यो 1 मिटरमा नै राम्रो फलदायी व्यवसाय गरेर बसिरहेका दाई।
कतिको फलदायी भइरहेको छ बिजनेस, कतिको हुन्छ त?
यसो छ, यो क्रममा म व्यवसायी हिसाबमा मात्रै दौडिएको भए त मेरो अझै सोचेभन्दा पनि मेरो धेरै नै राम्रो हुन्थ्यो। म के हुन्छ भने चाहिँ जस्तै म कुनै सामाजिक काम पऱ्यो भने म पसल छालेर पनि सामाजिक कामतिर पनि हिँडिदिन्छु। त्यो भएर पनि ठिकै छ अहिलेसम्म, जे होस् आफूलाई बस्ने खाने भएको छ। म दुःखी चाहिँ छैन, खुसी नै छु, सुखी नै छु, सन्तुष्ट नै छु।
जाजरकोटको तल्लो बगरमा बनेको यो अनौठो पसलमा जाजरकोट र भेरीपारीबाट रुकुमका ग्राहक आउनुहुँदो रहेछ। दैलेखबाट व्यवसाय गर्न जाजरकोट छिरेका यी मोटो घाटा देखिने दाईको 1 मिटरमा मात्रै फैलिएको पसलले राम्रो लाभ पनि गरिरहेको दाजुले बताउनुभयो।
सकारात्मक सोच है, त्यसपछि इच्छा शक्ति भयो भने मान्छेलाई होइन लोकेसनै त्यस्तो बवाल सटर नै चाहिन्छ भन्ने चाहिँ हुँदो रहेनछ होइन। आफूसँग स्किल हुनु पर्यो होइन।
आफू स्वच्छ हुनुपर्छ, सही हुनुपर्छ, सधैँ सत्य अँगाल्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ। बाहिर देखावटी हिसाबमा गरेर मात्र ठुलो भएर त्यस्तो केही फरक पर्दैन। अब हात्ती ठुलो हुन्छ, अब हात्तीले पनि आफ्नो लागि खाना बनाएर खाएकै हुन्छ, कमिला सानो हुन्छ, उसले पनि आफ्नो लागि दुःख गरेकै हुन्छ। त्यो भएर आफूले आफूसँग भएको कुरासँग सन्तुष्टि भएर बस्न सक्नुपर्दछ भन्दछु म त।
भने
बीचमा भेरी चारैतिर ठूला ठूला पहाडको घेरामा बनेको यो अनौठो पसलको मालिकसँग हामीले यसै विषयमा अन्तरङ्गी कुरा गरेका छौँ।
यसको भित्र पनि ठाउँ छ।
दुई कोठा छ मसँग।
ए तथापि तपाईँले यस्तो बनाउनुको कारण चाहिँ के?
मैले यो बनाउनुको कारण के छ भने जस्तै कि भित्र कोठा चाहिँ के छ भने चाहिँ पहिलो जमानामा बनाएको घरहरू के हुन्छ भने फराकिलो त्यति कोठा हुन्न, साँघुरो यस्तो घोप्सो टाइपको हुन्छ।
हजुर हजुर
अनि त्यो कोठामा चाहिँ आफूले बस्ने खाने अथवा गोदाम बनाउन सकियो। अनि यो बिचमा पनि तपाईँको बरन्डाको सानो भाग यस्तो आएको छ, त्यो आएको कारणले गर्दा त्यो पनि फेरि साँघुरो देखिने भयो, सानो होचो देखियो भने त अनि अलिकति सोनो देखिने भयो।
हजुर हो।
अनि मैले यसो विचार गरेँ, होइन अब म चाहिँ यसलाई बाहिर लम्बाइमा बढाउँछु, चौडाइमा घटाएर म चाहिँ व्यवसाय सुरु गर्छु भनेर मैले यो बनाएको।
सबैलाई नमस्ते। म यति बेला जाजरकोटको तल्लो बगरमा आएको छु। यति बेला घुमघामको क्रममा आउँदाखेरि यहाँ चाहिँ मैले अलि फरक किसिमको व्यावसायिक एउटा दोकान देखेँ। यहाँ तपाईँहरूले मैले स्क्रिनमा पनि देखाएको छु, झन्डै झन्डै 1 मिटर चौडाइमा बनेको यो दोकान, यसमा सामान भने टन्नै भरिएको छ। यो सम्भवतः मलाई यति पनि लागिरहेको छ कि यो सम्भवतः जाजरकोटको अन्तिम अन्तिम सिमाना पनि जस्तो लागिरहेको छ। यो ठाउँमा 1 मिटरको जमिनमा चाहिँ यस्तो मजाको बिजनेस राख्नुभएको छ। उहाँसँग म केही अन्तरङ्गी कुरा, यहाँको बिजनेस स्कोप, त्यसपछि उहाँले यसरी नै गर्नुको कारण चाहिँ यति सानो एरियामा नै यसरी बिजनेस गर्नुको कारण के हो भनेर थोरै यो प्रसङ्गको बारेमा कुराकानी गर्दैछु। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
हजुरको परिचय?
मेरो घर चाहिँ दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 4 मा हो।
हजुर
म विगत 13 वर्ष अगाडिबाट जाजरकोट जिल्ला नलगाड नगरपालिकामा व्यवसाय गर्दै आइरहेको छु र मैले मोबाइल पसल गरिरहेको छु।
हजुर, दैलेखदेखि व्यवसाय गर्नको लागि, व्यापार गर्नको लागि जाजरकोट आइपुग्नु है।
हजुर,
म विशेष त हजुरसँग हजुरको पर्सनल कुरा त त्यो सँगसँगै रह्यो। मैले खास यो दोकानको हजुरको यो अरूभन्दा अलि भिन्न किसिमको छ नि त, तपाईँलाई कस्तो लाग्छ?
हो, सबैले यस्तै नै भन्नुहुन्छ, यो प्रायः यति सानो ठाउँमा यति साँघुरो ठाउँमा तपाईँले यसरी कसरी प्लान गर्नुभयो, यसरी किन बनाउनु भयो पनि भन्नुहुन्छ।
हजुर
कसैले कसैले त भन्नुहुन्छ यताउताको ढोका पनि छैन भन्नुहुन्छ, किनकि मैले फोल्डिङवाला ढोका बनाएको छु होइन, त्यो भएर
हजुर। हो, हजुरको भनेपछि ढोका पनि फोल्डिङ टाइपको छ है।
ढोका फोल्डिङ टाइपको छ,
ए, म अघि सटर छ कि भनेर माथितिर हेरिरहेको थिएँ होइन, रहेनछ।
छैन ढोका फोल्डिङ छ होइन।
हजुर
अनि त्यो भएर हाम्रो के छ भने चाहिँ यो बनाउनुको मेरो कारण पनि भित्र पनि ठाउँ चाहिँ छ, मसँग भित्र पनि दुईवटा कोठा छ गोदामहरूको लागि,
हजुर। ए, यसको भित्र पनि ठाउँ छ।
दुई कोठा छ मसँग।
ए, तथापि तपाईँले यस्तो बनाउनुको कारण चाहिँ के?
मैले यो बनाउनुको कारण के छ भने जस्तै कि भित्र कोठा चाहिँ के छ भने चाहिँ पहिलो जमानामा बनाएको घरहरू के हुन्छ भने फराकिलो त्यति कोठा हुन्न, साँघुरो यस्तो घोप्सो टाइपको हुन्छ।
हजुर हजुर।
अनि त्यो कोठामा चाहिँ आफूले बस्ने खाने अथवा गोदाम बनाउन सकियो। अनि यो बिचमा पनि तपाईँको बरन्डाको सानो भाग यस्तो आएको छ, त्यो आएको कारणले गर्दा त्यो पनि फेरि साँघुरो देखिने भयो, सानो होचो देखियो भने त अनि अलिकति सोनो देखिने भयो।
हजुर हो।
अनि मैले यसो विचार गरेँ होइन, अब म चाहिँ यसलाई बाहिर लम्बाइमा बढाउँछु, चौडाइमा घटाएर म चाहिँ व्यवसाय सुरु गर्छु भनेर मैले यो बनाएको।
अनि यसलाई सेप कतिको मान्नुहुन्छ त? मैले हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ खासै सेप नभएको जस्तो लाग्छ।
यसो छ
हजुर यहाँ आफै बस्ने भएर पनि हुनसक्छ होला।
हो, म किनकि आफू यहाँ नहुँदा त सेफ चाहिँ लाग्दैन, किनकि हामीसँग नजिकै पुलिस प्रशासन पनि छैन।
हजुर हजुर।
मलाई लाग्छ म आफू यहीँ भित्र नै सुत्छु, त्यो भएर।
ए, यहीँभित्र सुत्नुहुन्छ है?
अनि यो चाहिँ अब फलामको छ, अब काठको भन्दा अलि थोरै यसलाई अलि बलियो पनि मानिन्छ यहाँको तुलनामा।
हजुर। ए,
अनि आफूभित्र सुत्ने भएर त्यति असेप महसुस हुँदैन, सेफ नै लाग्छ।
यदि नराम्रै तरिकाले प्रश्न सोध्यो भने अहिलेसम्म केही नराम्रो यताउति हुने केही भएको छ?
मेरो यहाँ बस्दाखेरि त अहिलेसम्म केही भएको छैन। अब बजारहरूमा त यहाँ हाम्रो तपाईँको तल्लो बजारमा वर्षमा एक दुईवटा अब पसलहरू सामान्यतया अब चोरीको बिक्रीमा पर्नु नै भएको छ साथीहरू, उहाँहरूलाई भेटाएर पनि हामी चोरहरूलाई कानुनी कटघरामा उभ्याएका छौँ। मतलब साथीहरूको सामानहरू असुली उपरी क्षतिपूर्ति असुली उपरी गराएका छौँ। मेरो तुलनामा यहाँ चाहिँ केही भएको थिएन। म यहाँबाट विगत 6-7 वर्ष अगाडि रुकुमको त्रिवेणी भन्ने ठाउँमा बस्दाखेरिमा त्यहाँ चाहिँ अलिकति भएको थियो, त्यति चाहिँ हुन पाएन।
ए, भनेपछि हजुरले यहाँ बिजनेस गर्नुभन्दा पहिले अन्य कुनै ठाउँमा पनि गर्नुहुँदो रहेछ।
हो, मैले यहाँभन्दा अगाडि मैले रुकुमको राटीजिउला भन्ने आदिपुष्कर नगरपालिका वडा नम्बर 9 राटीजिउलामा व्यवसाय गरेको थिएँ। यहाँबाट आइसकेपछि यहाँ तल्लो बजारमा गरेँ र यहाँभन्दा 6 वर्ष अगाडि मैले रुकुमकै आदिपुष्कर नगरपालिका वडा नम्बर 6 को त्रिवेणी बजारमा पनि व्यवसाय गरेको थिएँ।
अनि हजुरसँग यत्तिकै पनि हेर्ने हो भने बिजनेस एक्सपिरियन्स चाहिँ रहेछ होइन? अनि धेरैको प्रश्न यो पनि हुनसक्छ, अब यत्रो मान्छे होइन यति समयदेखि बिजनेस गरिरहेको, 1 मिटरमा नै होइन दोकान खुलाउनुभन्दा अर्को ठाउँ पनि त गराउन सकिन्थ्यो होला नि त भन्ने प्रश्न हुन्छ नि त।
यो यस्तो छ, मैले ठाउँै नपाएको र यही नै गरेको हुँ भन्ने पनि छैन।
हजुर।
मलाई लाग्यो कि म बसिरहेको ठाउँमै नै मिलाएर बस्न सक्छु भने किन सिधै बाहिर दौडिनु पर्यो त होइन। त्यो चाहिँ अब पछि चाहिँ अब हुँदैन भयो, यदि बाटोलाई ठाउँै नपुगेपछि, जस्तै मानौँ अब गाडी हिँड्ने बाटो नै नभएपछि यताबाट पनि साँघुरो पछाडिबाट पनि साँघुरो भएको भए म बनाउँथेन होला। मैले सोचेँ अब यसमा मलाई भइहाल्छ भनेर चाहिँ मैले चाहिँ त्यो चाहिँ अब लगत्तै अर्को विकल्प खोज्नुहुन्न। जहाँ आफूसँग विकल्पै छैन भनेपछि पछि मात्रै तपाईँको नयाँ प्लानमा जाने हो। आफूसँग प्लान हुँदाहुँदै प्लान सक्सेस हुँदाहुँदै चाहिँ बाहिर व्यावसायिक हिसाबमा आत्तिएर बाहिर निस्किनुहुन्न भन्ने मसँग अनुभव छ।
भनेपछि अनि यहाँको हजुरको व्यवसाय कस्तो चलिरहेछ? दैलेखदेखि यहाँ आउनु भएको छ है, अनि यहाँ आएको यहाँ पश्चाताप कतिको फलदायी भइरहेको छ, बिजनेस कतिको हुन्छ त यो ठाउँमा?
यसो छ, यो क्रममा म व्यावसायिक हिसाबमा मात्रै दौडिएको भए त मेरो अझै सोचेभन्दा पनि मेरो धेरै नै राम्रो हुन्थ्यो। म के हुन्छ भने चाहिँ जस्तै म कुनै सामाजिक काम पऱ्यो भने म पसल छालेर पनि सामाजिक कामतिर पनि हिँडिदिन्छु। त्यो भएर पनि ठिकै छ अहिलेसम्म जे होस् आफूलाई बस्ने खाने भएको छ। म दुःखी चाहिँ छैन, खुसी नै छु, सुखी नै छु, सन्तुष्ट नै छु।
भनेपछि चलिरहेछ। यहाँको मानिसहरूसँग तपाईँ त दैलेखदेखि आएको है, अनि यो ठाउँको मानिसले चाहिँ तपाईँलाई कतिको सघाउनुहुन्छ यो कामको लागि? तपाईँ त्यति टाढादेखि आएको बिजनेस गर्नुको लागि।
मलाई यो लाग्छ कि नजिकै रहेको आठबिस्कोट नगरपालिका र यो जाजरकोट जिल्लाको नलगाड नगरपालिका 12-13 सम्मका दाजुभाइहरूले जतिको आफ्नो दाजुभाइलाई गर्नुहुन्छ त्यतिकै सहयोग मलाई गर्नुहुन्छ भन्ने मलाई लाग्दछ, विश्वास पनि छ।
हजुर।
म पनि उहाँहरूलाई गर्छु, मलाई पनि गर्नुहुन्छ।
अनि तपाईँलाई है कसैले यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो, तपाईँले अलि ठुलो बनाउनु पर्यो पसल, यो सानो चाहिँ भएन है भनेर कसैले भन्नुहुन्छ कि नै? यो चाहिँ सानो भयो तपाईँले ठुलो बनाउनु पर्यो भनेर कसैले भन्नुहुन्छ कि नै?
हो, यतिसम्मको खासै सुझाव त मसँग त्यसरी सिधा हिसाबले त कसैले दिनुभएको छैन।
हजुर।
कसैले चाहिँ भन्नुहुन्छ अलिकति ठाउँ अलिक खुल्ला भएको हुन्थ्यो तपाईँलाई अब भनेर भन्नुहुन्छ।
हजुर।
मैले भने त्यसको लागि सोचौँला, अहिलेसम्म मलाई यो म्यानेज भइरहेको छ, म अटिरहेको छु।
ए
म उहाँहरूलाई भन्छु कि मन सानो भए पनि मन र विचारले सोच्न सक्ने भावनाहरू र बनाउन सक्ने विचारहरू अतुलनीय हुन्छन्।
हजुर। हो।
त्यो भएर हामीले सानोलाई सानो देखाइमा सानो भएर केही फरक पर्दैन, विचारमा ठुलो हुनुपर्छ भन्ने म उहाँहरूलाई बुझाउन
एउटा कुरा हजुरको यो कुरा सुन्दाखेरि के लाग्यो भन्दाखेरि सकारात्मक सोच है, त्यसपछि इच्छा शक्ति भयो भने मान्छेलाई होइन लोकेसनै त्यस्तो बवाल सटर नै चाहिन्छ भन्ने चाहिँ हुँदो रहेनछ होइन, आफूसँग स्किल हुनु पर्यो होइन।
चाहन्छु। आफू स्वच्छ हुनुपर्छ, सही हुनुपर्छ, सधैँ सत्य अँगाल्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ। बाहिर देखावटी हिसाबमा गरेर मात्र ठुलो भएर त्यस्तो केही फरक पर्दैन। अब हात्ती ठुलो हुन्छ, अब हात्तीले पनि आफ्नो लागि खाना बनाएर खाएकै हुन्छ, कमिला सानो हुन्छ, उसले पनि आफ्नो लागि दुःख गरेकै हुन्छ। त्यो भएर आफूले आफूसँग भएको कुरासँग सन्तुष्टि भएर बस्न सक्नुपर्दछ भन्दछु म त।
भनेपछि धेरै राम्रो फलदायी भइरहेछ तपाईँको बिजनेस।
बिजनेस त यस्तै हो, मैले भनिहालेँ नि त, आफूसँग जे जति छ त्यसमा सन्तुष्टि हुन सक्नुपर्छ।
हो
अब मेरो लगानीको हिसाबमा त तपाईँले पनि देखिहाल्नुभयो, तपाईँ अब जस्तै आएर मसँग अहिले चाहनु आधा घन्टा भइहाल्यो भनौँ होइन, 15-20 मिनट भयो।
हो
अब यतिखेरसम्म त मेरो लगानी अनुसारमा व्यवसाय कति हुनुपर्थ्यो हजुरको मूल्याङ्कनमा पनि ल भन्नु न, केही नभए पनि चाहन्छु न मैले 50 लाखभन्दा माथि मेरो लगानी छ होइन, हजुर देख्दै पनि देखिहाल्नुभयो भने अब मेरो त दिनमा व्यापार केही नभए पनि 50-60 हजार 1-1.5 लाख त व्यापार हुनुपर्थ्यो मेरो लगानीको आधारमा।
हो अलि चाहिँ हो हो हजुर हो अनि
तर अब मैले यहाँ त्यो सोचेर त छैन। अब जे जसरी छ म त्यसमा चाहिँ चित्त बुझाएर बस्न सकेको छु, यति हो।
भनेपछि एस्टिमेटेड राम्रो बजेट पनि लगाउनु भएको रहेछ है।
होइन, लगानी चाहिँ छ, लगानीको लागि समस्या छैन, लगानी छ, तर लगानी अनुसारको व्यवसाय छैन अहिलेको तुलनामा। पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
हजुर। ए हजुरले यसै पनि भन्नुभयो तपाईँ धेरै पहिलेदेखि नै यो ठाउँमा चाहिँ व्यवसाय गरिरहनु भएको छ, योभन्दा विगतमा रुकुम गर्नुभयो, अहिले चाहिँ यहाँ गर्नुभयो।
हजुर,
सहज कहाँ महसुस भयो त, रुकुममा या यहाँ?
मलाई यो लाग्छ, हेर्नुहोस्, जस्तै अब हजुरले पनि बुझ्नु होला, यो मैले आफूले दिने उत्तर चाहिँ होइन यो खासै।
हो
म तपाईँको रुकुम बसेँ, मैले आफ्नो घर तपाईँको दैलेख बसेँ भन्दा पनि राम्रो नै छ होइन, राम्रो नै लाग्यो त्यहाँ पनि।
हजुर हजुर हजुर।
अहिले म यहाँ तपाईँको फेरि रुकुमबाट माथि तपाईँको त्रिवेणी गएँ होइन, एउटा वडा चेन्ज गरेर गएँ लामो दोरीमा, त्यहाँ पनि त्यस्तो असहज केही लागेन, राम्रो नै लाग्यो। अहिले म नलघाट नगरपालिका वडा नम्बर 12 मा बस्नु लागेको पनि चाहन्छु, 9-10 वर्षभन्दा क्रस नै भइसक्यो। यहाँ पनि सबैसँग आफ्नो दाइ भाइकै जस्तै सम्बन्ध छ, त्यसमा कुनै असहज भन्ने कुनै छँदै छैन कि, बरु सहयोगै गरिन्छ, सहयोगै लिइन्छ, असहयोग भन्ने अहिलेसम्म कुनै पनि छैन, कसैसँग नराम्रो वचन एउटासँग भएको पनि छैन, हुनेवाला पनि छैन आशा गर्दछु।
अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ तपाईँको कतिपय कस्टमरहरूले पनि यो भिडियो हेर्नुहुने होला है, अनि कोही टाढाको मान्छेले पनि हेर्नुहुने होला भिडियो, अनि कतिपयले सुझाव पनि दिनुहुने होला है, यसरी गर्दा सही होला, 1 मिटरमै के होला भनेर पनि भन्नुहोला, उहाँहरूलाई के भन्नुहुन्छ लास्टमा?
म उहाँहरू सबैलाई जे जस्तो सल्लाह सुझाव दिनुहुन्छ उहाँहरू सबैलाई नमस्ते भन्ने छु होइन, सर्वप्रथम त, किनकि त्यो सल्लाह सुझाव मसँग पनि आइपुगोस् होइन, र त्यो सल्लाह सुझावले म पनि आफू सुध्रिने मौका पाऊँ, चान्स पाऊँ।
हजुर हजुर
र मेरा ग्राहक महानुभावहरूलाई म के भन्दछु भनेपछिमा अब तपाईँहरूले मोबाइलहरू, सामानहरू, सोलरहरू, इलेक्ट्रोनिक सामान किन्दाखेरिमा तपाईँहरूले नेपालगञ्ज, सुर्खेत, दाङ तपाईँहरू काठमाडौँ धाउनु पर्दैन। मूल्यको कम्पिटिसन गर्नुहोस्, यहाँ आउनुहोस्, सामानको क्वालिटी हेर्नुहोस्, बुझ्नुहोस्। नलघाट नगरपालिका वडा नम्बर 12 तल्लो बजारमा रहेको new Raksha electronics and other suppliers Nabin Kumar थापासँग व्यवसाय गर्नुहोस् र सन्तुष्टि लिनुहोस् भन्न चाहन्छु।
हस् त, धन्यवाद दाइ।
धन्यवाद।